गगन थापाजी तपाईकै सम्पत्तिको स्रोत उहाँकै फाइल खोलौँ। गगन थापाहरू भनेर नाम नलिउँ, भाउजूका राष्ट्रिय दुईटा देवर छन्, भिजेका बिरालो लुरुक्क पर्ने आरोपको भरमा मध्यराती अन्तिम इच्छा सोधेर लगिएको छ। राणाकालीन काल कोठेरीमा लगेर रूपन्देहीमा यो गर्मीमा लगेर थुनिएको छ। त्यो डम्मरुका अगाडि टिक्न सक्लान्? एउटै डम्मरु काफी छ दुईटै राष्ट्रिय देवरका लागि, राष्ट्रिय भाउजूका लागि पनि ती डम्मरुहरू काफी छन्। बाघै हुँ है, रवि लामिछानेलाई छोडेर देखाउन्न। बाघ नभइकन 800 स्याल डराउँथे।
बाँकी रहेका 20 जना सांसद डमरू रहेछन्।
डम्मरु बा डम्मरु डम्मरु कडा खालका डम्मरु, त्यही डम्मरुले नि चिथोर दियो भने दुई चारवटा स्याललाई त ठहरै पारिदिन्छ। त्यस्ता पो रहेछन् त। भने ती डम्मरुहरू भोलि आफै बाघ बन्न सक्छन्। अत्याचार नेपालीलाई मन पर्दैन। खास खास ठगहरूलाई खोइ जीवी राई पक्रेको, सरकारलाई नै बुझाएको छ उसले, सबै पार्टीलाई। रवि लामिछानेले 1 रुपियाँ गरेको प्रमाण अहिलेसम्म भेटिएन। प्रमाण बिना किन राख्छौ त तिमीहरूले थुनेर? पैसाका लागि सबै मिल्छन्, नेपाली बिक्री गर्ने सेटिङमा पनि मिल्छन् यिनीहरू। बिचौलिया यो पानी पऱ्यो कि झ्यापकै रवि बाघ हो नि त, बाघ त स्याल बाख्रा साख्रा बाघ निक्ल्यो भने रविलाई छोड्ने बित्तिकै मेचीदेखि महाकालीसम्मकै युवा अनि साँच्चीकै भ्रष्टाचारीलाई कोचेको रेकर्ड छ। आर्जु म्याडमलाई, मन्जु म्याडमलाई हतकडी लाग्ने भएको हुनाले पो रातारात समीकरण बन हो त, यो कुरा हामी बुझ्दैनौँ। गगन थापाको जर्मनीमा होटेलमा लगानी छ अरे। भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर त्यो प्रचण्डको भएसै छ, रेकर्डै छ। गृहमन्त्री मानव तस्कर हो, मानव तस्करलाई हामी प्रश्रय दिन सक्दैनौँ। राजीनामाले मात्रै हुँदैन, जेलमा नै कोच्नुपर्छ। हुन सक्छ भोलि रवि लामिछाने नै प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ। तपाईँले कसलाई खोज्नुहुन्छ?
ए भनेको रविले राजा बोक्नुपर्छ डाक्टर साहब। अब
राज संस्था भनेको मैले एक्टिभ राजतन्त्र सबै शासन राजाले गर भन्या पनि होइन, राजाले खोजेको पनि छैन। झोला बोक्नु आफ्नो ठाउँमा छ, बोक्नु जसको जति जति बोक्न मन लाग्छ बोक्नु। रविजीलाई अझै पनि भन्छु, it is never too late. अब अभिभावकीय रूपमा राज संस्था मात्रै मानिदिनु, भ्रष्टाचार विरोधी कुरा गर्नु, मानव तस्कर भिजिट भिसामा मानव तस्कर गर्ने सबैलाई जेलमा कोच्ने कसम खाएर आउनु। राष्ट्रिय देवरले यसो यसो गरेका खाली पाना रहेछन्, प्रमाण भए त दिइहाल्थे। कसको चाहिँ नाममा सहकारी धेरै छ? एमालेको सहकारी, काङ्ग्रेसमा सहकारी ठगहरू छैनन्।
एमालेको त
एउटा भ्रष्टाचारीलाई कार्यवाहक उपमेयरले, कार्यवाहक मात्रै थिइन् त्यतिखेर ऊ नभएको बेलामा, उपमेयरले ढोका फोरेर आफ्नो प्रधानमन्त्रीको धक्कु लगाउँदै कुर्सीमा लगेर हालिन्। सबैभन्दा राम्रो नेपालको अहिलेको जमानाको कालु पाण्डे हो, राजु पाण्डे भनेको कालु पाण्डे हो।
ए राजु पाण्डे भने
अहिलेको मोडर्न कालु पाण्डेलाई यिनीहरूले निलम्बन गरेका थिए, हटाएका थिए। धन्न कोर्टले फिर्ता ल्याइदियो। राजावादीहरू र मुलुक प्रेमीहरू, मुलुकवादीहरूको तातो पुत्लो उडायौँ भन्ने लाग्दो हो। 1000 गुणा शक्तिशाली भएर उनीहरू जन्मिसके, देशैभरि फैलिसके, यो कुरो उहाँले बुझिया छ। अब दुर्गालाई किन छोडेनन् भन्दा दुर्गाजीले फेरि सबैको बारेमा भण्डाफोर गर्दै गएपछि अरूबाट पनि असुरक्षित हुन्छन् भनेर सुरक्षा अलिक मिलोस् भनेर सुरक्षित पारेर राखेको, माया गरेको।
भनेको काङ्ग्रेस दुर्गासँग एमाले डरायो।
एमाले अब यसले त सबै भन्ने भयो, यसले नबोल्नु अब दुर्गाले पनि भन्छन् 8 क्लास पढ्या काइँलीको छोरो मकैबारीमा जन्मेको, मलाई केही आउँदैन बोल्न भन्छन्, भट्टाभट सबै कुरो भन्न थाले, भित्री कुरो पनि भन्न थाले, सबै थाहा छ उसलाई। फेरि त्यसो भएको हुनाले कसै न कसैबाट खतरा हुन सक्छ नि त। त्यसो भएको यिनै बिचौलियाहरू, काला तस्करीहरू, काला आगामी हुने इलेक्सनमा माओवादी, काङ्ग्रेस र एमाले एक ढिक्का भएर चुनाव तालमेलमा उनीहरूले जान्छन्, गठबन्धन गर्छन् उनीहरूले।
तीनटा ठुला पार्टीको
नभएदेखि अर्को पुस्ताले लाने भयो भन्ने थाहा छैन। काठमाडौँमा बालेन्द्र शाहले जितो, धरानमा हर्क साम्पाङले, धनगढीमा गोपी हमालले जितेको देखेनन् उनीहरूले। अहिलेको youngest president of the world ऊ एकजना हुने बित्तिकै सम्पूर्ण विश्वको ध्यान गयो। गरेको के थियो भन्दा सबभन्दा पहिला आफ्नो अफिसमा गएर एसी यहाँबाट हटाऊ, मेरो कोठामा एसी नराख, मेरा स्कुलका बालबालिकाहरूलाई एउटा फ्यान चलाएको छैन, म एसीमा बस्न सक्दिनँ भनेर एसी झिकेर स्कुलमा फ्यान हाल्न लगाए। जानुपर्ने उनले पनि उतै हो। चलाक भइसकेका नेपाली छन्, अमेरिकाको IT हाँक्ने नेपाली छन् भनेपछि कुरै छोडिदिनु न। अहिले दुबईमा उहाँहरूको साम्राज्य छ। जनतालाई चुसेर बिचौलिया र भ्रष्टाचारी र तस्करहरूका पैसाहरूको चलखेल दुबईमा हुन्छ। साम्राज्य खडा गरेका छन् नेपालका भ्रष्टहरूले, त्यो सबै कुराहरू छन् त्यहाँ।
ए महामन्त्री
आयो कसरी 5 चोटि प्रधानमन्त्री भए पनि त्यो प्रधानमन्त्रीको स्यालेरीले तपाईँको त्यो घर बन्दैन। आफ्नै पार्टीको अध्यक्षलाई लगेर कोच्नुहोस्, सक्नुहुन्न। पहिला आफूबाट सुरु गर्नुहोस्, सक्नुहुन्छ। तपाईँले बोलाउनु शक्तिहरूलाई, सम्पत्ति शुद्धिकरण गर्ने ठाउँ निकायहरूलाई बोलाएर मेरो सम्पत्ति शुद्धिकरण गर्न चाहन्छु भनेर गगन थापा ल राष्ट्रिय देवर तपाईँले नै सुरु गर्नु न त, आफ्ना पार्टीका सभापतिबाट सुरु गर्नुहोस्।
पर्यो।
शेरबहादुर देउवाजी जेलमा गएनछन् भने कुन शर्त राख्नुहुन्छ, म तयार छु भिड्नको लागि
ए सम्पत्ति शुद्धिकरणको मुद्दै लाग्यो भने काङ्ग्रेस सभापति जेलमा हुन्छन्।
सिधै।
ठुला नेता
किनभने किन भन्नु न, उहाँको श्रीमतीले संसदमा बोलेको छ, म घर बनाउँदैछु, मलेसियाबाट काठ मगाएको, काठै किन्न सकिन्न, 5000 7000 पर्छ भनेर रोको रेकर्ड छ। अर्को अनामनगरमा भरत जङ्गमको ड्राइभरसँग रुम पार्टनर भएर सुतेको, 3 दिनसम्म खाना नपाएर क्वालिटी परेका ओठ लिएर रुममा बसेको बेलामा नेपाली काङ्ग्रेसका किसुनजीका एडभाइजर भएका खेमराज सेनाईज्यूले चामल दाल किनेर लगेर खुवाएर 3 दिनको लागि खाना पकाइदिएर छोडेर हिँडेको अवस्थाको मान्छे शेरबहादुर देउपा अहिले आएर त्यहाँ त्यो त्यत्रो जग्गामा त्यत्रा कम्प्लेक्सहरू त्यो त एक ठाउँमा हो।
शेरबहादुर देउवा।
उहाँको छोराले 73वटा जग्गा ठाउँमा जग्गा किनेको छ लगायत अहिले त हिल्टन होटल पनि जोडिएको छ। अब मिडियाले भनेको मुद्दा चाहिँ खालि एउटा रविलाई मात्रै, अरू सबै चोखा। रविलाई चाहिँ ठुगेको ठुङ्गै प्रमाण दिन सकिँदैन। मुलुकमा एउटा अभिभावकीय रूपमा राज संस्थालाई मान्नु राम्रो छ। मुलुक राज संस्था चाहिँ मुलुकमा चाहिन्छ है, मुलुक जोगाउने भए राज संस्था रहोस्। प्र्याक्टिस गर्ने चाहिँ कार्यकारी प्रधानमन्त्रीले राम्रो गर्दै गयो भने प्रधानमन्त्री हुने लाइनमा केही केही मान्छेहरू छन्, यिनीहरूलाई पाल्ने मात्रै काम भयो। प्रदेश संरचना चाहिँदैन झिक्क भनेर रासोपाले पनि भनिसक्यो, राप्रपाले पनि भनिसक्यो, भनेपछि एउटै लाइनमा झन्डै आइसके। अब अभिभावकीय रूपमा हामी सबैको साझा, सम्पूर्ण नेपालीहरूको साझा एउटा संस्था राखौँ न भनेको हामीले। तिमीहरूको ल्याकत थियो भने प्रधानमन्त्रीलाई प्रधानमन्त्रीबाट समर्थन फिर्ता गर्न चाहिँ नसक्ने, समर्थन चाहिँ दिइराख्ने, अनि हामीलाई बजेट दिएन भनेर रोइलो किन? होइन भने भुटानी शरणार्थीको फाइल निकालिदिइहाल्नुहुन्छ। आर्जु म्याडमलाई जाकेपछि शेरबहादुर देउवालाई बेलुका कसले खुवाउने, फेरि गाह्रो होला। उहाँसँग किन दुर्गा प्रसाईसँग नै छ सबै फाइल। दुर्गा प्रसाई भनेको अहिलेका प्रधानमन्त्रीले सेन्ट्रल कमिटीको मेम्बर बनाएर सबैको आन्द्रा भुँडी देखाइदिएको। दुर्गा प्रसाई त्यसै दुर्गा प्रसाई बनेका हुन् र होइनन् नि, खास मान्छे हुन् अहिलेका प्रधानमन्त्रीका, भित्रिया हुन्।
दुर्गा प्रसाईलाई ए बाहिर मात्रै विरोध गरे जस्तो गर्ने, भित्र चाहिँ टक्क हो कि?
अब सबै फाइल नवदुर्गा प्रसाईसँग कसरी पुग्यो? A to Z मान्छेको फाइल छ र पावर पोइन्टमा देखाइसक्नुभयो, यसको सम्पत्ति यति छ, यसको सम्पत्ति यति छ, यसको सम्पत्ति यति छ भनेर उहाँले सबै कुराको विवरण सार्वजनिक गरेपछि
ए भनेको दुर्गा प्रसाईलाई भ्रष्टाचारका फाइलहरू सम्माननीय प्रधानमन्त्री केपी ओलीले पनि दिएको हुनसक्छ।
उहाँले दिएको पनि हुनसक्छ, अख्तियारबाट दिएको पनि हुनसक्छ, अरू कसैले दिएको पनि हुनसक्छ। नेपाली जनतालाई लोड सेडिङमा राख्ने, 3 महिना काम गर्न नदिएर कुलमानलाई किन हटाएको? त्यहाँदेखि म भित्र विद्रोह जागेको छ। कुलमानलाई हटाउनुको अर्थ कुलमानजीलाई जब हटाइयो त्यसपछि अप्रत्याश नजानिदो पाराले नेपालमा लोड सेडिङ भइरहेछ अहिले। यसको कारण तपाईँहरूले प्रश्न आधा घन्टा गराइदिँदाखेरि कति अरब रुपियाँ त्यहाँ जम्मा हुँदो रहेछ।
भ्रष्टाचार गर्ने अर्को बाटो
अर्को पाटो हो। यही कोठामा बसेर 2-3 घन्टासम्म कुलमानजी र मेरो कुरा भएको छ। नेपालमा अहिले लोड सेडिङ भइरहेछ त तपाईँहरूलाई लोड सेडिङको महसुस भएको छैन र? लोड सेडिङ त हुन थालिसक्यो त नेपालमा, बेला बेलामा बत्ती गइरहन्छ त, गए बापत अरबौँ रुपियाँ उता जम्मा हुँदो रहेछ। उहाँहरू एउटा फ्रान्सको कोलोनी थियो त्यो, सब विदेशी आर्मीहरूलाई देशबाट हटाउन लगाए, खानीहरू सबै आफ्नो कब्जामा लिए, सुनहरू आफूले निकाल्न लगाए।
बानी पऱ्यो कि झापक्कै।
एउटा मान्छेले चाहँदाखेरि त्यतिको फरक पर्न सक्दो रहेछ। विश्वव्यापी चर्चा त बालेन्द्र शाहले पाइसक्या हुन् त, वर्ल्डको बेस्ट मेयर भनेर। काठमाडौँका मतदाताहरू मूर्ख छैनन्, बालेन्द्र शाह भनेको पढेको हो, भ्रष्टाचार गर्दैन, काम गर्छ भनेर जिताएका हुन्। विरोधी कुरामा मिल्नु, त्यसपछि राज्य सत्ता आफ्नो हातमा लिनु, लिइसकेपछि जे जे गर्नुपर्छ गर्नु। मेरो व्यक्तिगत कुरा अथवा भन्नुहुन्छ भने कार्यकारी प्रधानमन्त्री चाहिएको छ मलाई, देशभरिबाट छान्न पाउने प्रधानमन्त्री।
रवि लामिछाने बाघै हुन् डाक्टर साहब?
बाघ नभइकन 800 स्याल डराउँथे, त्यत्रा त्यत्रा पार्टीहरूले रवि लामिछानेलाई छोडेर देखाउन्न।
भनेको रवि बाघ हुन् भने बाँकी रहेका 20 जना सांसद डमरू रहेछ।
डमरू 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 नि हुन्, फेरि डमरू पनि अलि हुर्किसकेका कडा खालका डमरू, त्यही डमरूले नि चिथोर दियो भने दुई चारवटा स्याललाई त ठहरै पारिदिन्छ। त्यस्ता पो रहेछन् त। साथसाथमा राप्रपालाई पनि जस दिन्छु म, किनभने हिम्मत गर्यो नि। राप्रपाको अध्यक्षले नि भनेको छ भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर भनेको छ। त्यस अर्थमा पनि अहिले बाध्य भएर पनि र साँच्चीकै भ्रष्टाचार गरेको र मानव तस्करी गरेको प्रमाण भेटिएको हुनाले उनीहरू एक ठाउँमा छन् र यो एक ठाउँमा भएको कुरा चाहिँ इलेक्सनसम्म नै जाओस्। बालेन्द्र शाहलाई पनि ल्याउनु, रवि लामिछानेलाई पनि ल्याउनु, अर्को सबै स्वतन्त्रहरू आउनु, मुलुक प्रेमी आउनु, भ्रष्टाचार विरोधीहरू भ्रष्टाचार विरोधी हौँ है हामी मिल्यौँ भनेर सहकार्य गर्नु न, कुरो सक्यो, तपाईँहरूको हातमा सत्ता आउँछ।
भनेको हिजो रवि लामिछानेलाई सहकारीको मुद्दा उठान हुँदै गर्दाखेरि प्रमाण छ प्रमाण छ भनेर संसदमा कराउने गगन थापाहरू पनि ती डमरूसँग डराएका हुन्। अब
त्यो गगन थापाहरू भनेर नाम नलिउन, राष्ट्रिय देवर भनेर चिनिनुहुन्छ, त्यही भनिदिउँ। राष्ट्रिय भाउजूका राष्ट्रिय दुईटा देवर छन् भन्नलाई काङ्ग्रेसका महामन्त्री भन्छन्, तर त्यो कस्ता चाहिँ रहेछन् भने भिजेका बिरालो भनौँ न, त्यो दुलाभित्र पस्ने लुरुक्क पर्ने, आफ्नै पार्टीको मान्छे त्यत्रो भ्रष्टाचार गरो, मानव तस्करीको आरोप लागिसक्यो, प्रमाणित भइसक्यो, उसको मन्त्रालय अन्तर्गत डायरी भेटिसक्यो भने राजीनामा माग्न सक्दैनन् भने त्यो डम्मरुका अगाडि टिक्न सक्लान्? एउटै डम्मरु काफी छ दुईटै राष्ट्रिय देवरका लागि, राष्ट्रिय भाउजूका लागि पनि ती डम्मरुहरू काफी छन्।
भनेको डाक्टर साहब, हिजो काङ्ग्रेसमा गगन थापालाई बाघ हुन् बाघ हुन् भनेर भन्थे, तर म्याउ गर्ने खालको बाघ परेछन् गगन थापा।
बाघ हुन् भने जस्ता चाहिँ देखिन्थे, कहिलेकाहीँ कडै कुरा निकाल्थे। अहिले पनि भन्न त के भन्छन्, 46 सालदेखिका सबै नेताहरूका सम्पत्ति खोजबिन गरौँ, भुटानी शरणार्थीको फाइल खोलौँ, टेरामेसको फाइल खोलौँ, व्हाइट बडीको फाइल खोलौँ, गिरिबन्धुको फाइल खोलौँ भन्छन् भन्नलाई। तर त्यो चाहिँ जनतामा भ्रम छर्नको लागि र आफू म बाघै हुँ है भन्ने देखाउनको लागि मात्रै। यदि त्यो कुरा साँचो रूपमा, सही अर्थमा र हृदयदेखि भनेको भए गगन थापाजी तपाईँकै सम्पत्तिको स्रोत खोजौँ न त, ल तपाईँबाट सुरु गर्नुहोस्।
सहकारीको फाइल खोजौँ न, गगन थापाको सहकारी,
ल उहाँकै फाइल खोलौँ। अहिले के भनिएको छ, बाख्राको, ल अब खोलौँ फाइल।
बाख्राको फाइल खोलौँ।
अब सुन्नु, उहाँले त्यसो भन्नुहुन्छ 46 सालदेखि यता कमाएको सम्पत्ति सबैको खोजौँ भन्नुहुन्छ भने त्यो संसद हल आदि खाली हुन्छ, सबै जेलमा हुन्छन्। किनभने एकजना कसैले सार्वजनिक रूपबाट भन्नुभएको छ गगन थापाको जर्मनीमा होटेलमा लगानी छ अरे, गगन थापाको होटेलमा लगानी छ, सब प्रमाण उनले भनेका छन् सार्वजनिक।
ए गगन थापाको
तपाईँहरूले खोज्दै जानुभयो भने मान्छे चिन्नुहुन्छ। अरू कति ठाउँमा होला।
बीपी कोइराला
बीपी कोइरालामा 2 करोड रुपियाँ मागेको कुरा त मैले सुरुमै भनेकै हो, अब त्यो दोहोऱ्याउन चाहन्न, त्यो सबैलाई थाहा छ। त्यसकारण
भनेको गगन थापाले बोले जस्तै 46 साल पछाडिका नेताको सबैको सम्पत्ति शुद्धिकरण गर्ने हो भने गगन थापा पनि चोखा रहँदैनन्।
जानुपर्ने उनले पनि उतै हो, सम्पत्तिको स्रोत त देखाउनु पर्यो। विदेशमा थुपारेर हुँदैन, थाहा पाइहालिन्छ। विदेशमा त नेपाली पनि छन्, चलाक भइसकेका नेपाली छन्, अमेरिकाको IT हाँक्ने नेपाली छन् भनेपछि कुरै छोडिदिनु न। अहिले कसले कहाँ, अझ दुबईमा उहाँहरूको साम्राज्य छ। नेपालमा नेपाली जनतालाई चुसेर बिचौलिया र भ्रष्टाचारी र तस्करहरूका पैसाहरूको चलखेल दुबईमा हुन्छ। ठुल्ठुला एपार्टमेन्टहरू, ठुल्ठुला कम्प्लेक्सहरू, ठुल्ठुला बिजनेस कम्प्लेक्सहरू, होटेलमा लगानीदेखि लिएर साम्राज्य खडा गरेका छन् नेपालका भ्रष्टहरूले। त्यो सबै कुराहरू छन् त्यहाँ।
ए महामन्त्री गगन थापा पनि त्यसमा सामेल छन् दुबईमा बङ्गला भिल्ला बनाउनेमा।
अब कहाँ कहाँ छन् भन्ने कुरो उनले भने जस्तै गरेर खोजौँ न त। 46 सालदेखिको शेरबहादुर देउवाज्यूले पनि त्यो महलहरू कसरी खडा गर्न सक्नुभयो, अन्त लगाएका सबै कहाँबाट खडा गर्न सक्नुभयो, अरूको अवस्था के थियो भन्ने कुरो हामीलाई थाहा छ। अरबौँ र खरबौँ सम्पत्ति उहाँहरूको आयो कसरी, आयो कसरी? 5 चोटि प्रधानमन्त्री भए पनि त्यो प्रधानमन्त्रीको स्यालेरीले तपाईँको त्यो घर बन्दैन। आफ्नै पार्टीको अध्यक्षलाई लगेर कोच्नुहोस्, सक्नुहुन्छ? सक्नुहुन्न। पहिला आफूबाट सुरु गर्नुहोस्, सक्नुहुन्छ? तपाईँले बोलाउनुहोस् अख्तियारलाई, सम्पत्ति शुद्धिकरण गर्ने ठाउँ निकायहरूलाई बोलाएर मेरो सम्पत्ति शुद्धिकरण गर्न चाहन्छु भनेर गगन थापा ल राष्ट्रिय देवर तपाईँले नै सुरु गर्नु न त।
गगन थापाले आफूले आफूबाट सुरु गर्नु पर्यो,
पहिला आफूबाट सुरु गरौँ अनि अरूलाई भनौँ।
आफ्ना पार्टीका सभापतिबाट सुरु गर्नु पर्यो।
आफ्ना पार्टीका सभापतिबाट सुरु गर्नुहोस्। शेरबहादुर देउवाजी जेलमा गएनछन् भने कुन शर्त राख्नुहुन्छ, म तयार छु भिड्नको लागि।
ए सम्पत्ति शुद्धिकरणको मुद्दै लाग्यो भने काङ्ग्रेस सभापति जेलमा हुन्छन्।
सिधै सिधै।
भनेको ठुला नेता।
किनभने किन भन्नु न, उहाँको श्रीमतीले संसदमा बोलेको छ, म घर बनाउँदैछु, मलेसियाबाट काठ मगाएको, काठै किन्न सकिन्न, 5,000 7,000 पर्छ भनेर रोको रेकर्ड छ। अर्को कुरो, मलाई उहाँको विगत कोट्याउन मन थिएन, अब तपाईँले सोधिहाल्नुभयो। अनामनगरमा भरत जङ्गमको ड्राइभरसँग रुम पार्टनर भएर सुतेको, 3 दिनसम्म खाना नपाएर क्वालिटी परेका ओठ लिएर रुममा बसेको बेलामा नेपाली काङ्ग्रेसका किसुनजीका एडभाइजर भएका खेमराज सेणाईज्यूले चामल दाल किनेर लगेर खुवाएर 3 दिनको लागि खाना पकाइदिएर छोडेर हिँडेको अवस्थाको मान्छे शेरबहादुर देउपा अहिले आएर त्यहाँ त्यो त्यत्रो जग्गामा त्यत्रा कम्प्लेक्सहरू, त्यो त एक ठाउँमा हो।
शेरबहादुर देउबा।
उहाँको छोराले 73वटा जग्गा ठाउँमा जग्गा किनेको छ अरे।
टिकापुरको कुरा पनि आयो।
टिकापुरको कुरा पनि छ लगायत अहिले त हिल्टन होटल पनि जोडिएको छ। अब मिडियाले भनेको खोज्दै जाने कुरा हो।
तर मुद्दा रविलाई मात्रै लाग्छ डाक्टर साहब, मुद्दा रविलाई मात्रै लाग्छ।
हजुर, मुद्दा चाहिँ खालि एउटा रविलाई मात्रै, अरू सबै चोखा, रविलाई चाहिँ ठुगेको ठुङ्गै प्रमाण दिन सकिँदैन।
किन डराएर रविसँग यिनीहरू?
रवि बाघ हो नि त, अनि बाघ त स्याल, बाख्रा साख्रा यी त सबै स्यालहरू डराइहाल्छन् नि। बाघ निक्ल्यो भने रविलाई छोड्ने बित्तिकै मेचीदेखि महाकालीसम्मका युवाहरूले एक ढिका पारिदिनु त सिद्धियो त कुरो। अनि साँच्चीकै भ्रष्टाचारीलाई कोचेको रेकर्ड छ, साँच्चीकै कोचेको रेकर्ड छ नि त। आर्जु म्याडमलाई, मन्जु म्याडमलाई हत्कडी लाग्ने भएको हुनाले पो रातारात समीकरण बन्यो त, यो कुरा हामी बुझ्दैनौँ।
डाक्टर साहब, 84 अगाडि नै रविले अदालतबाट क्लिन चिट पाएर मैदानमा आउने अवस्था बन्यो भने त्यस पछाडिको नतिजा के होला?
अझै पनि म उहाँलाई भन्छु, उहाँहरूको मर्जी, उहाँहरूको पार्टी। मुलुकमा एउटा अभिभावकीय रूपमा राज संस्थालाई मान्नु राम्रो छ मुलुक जोगाउनको लागि। सुन्नु, बीपीले धेरै वर्ष अगाडि राज संस्था चाहिँ मुलुकमा चाहिन्छ है, मुलुक जोगाउने भए राज संस्था रहोस्, प्रजातन्त्र जनताले प्र्याक्टिस गर्न पाउन् भनेर बीपीले भनेको कुरा मैले पछि बुझेँ। त्यतिखेर साँच्चीकै राजा नहुँदा मुलुक सकिने रहेछ। यी नेताहरू नेपाली जनताका अभिभावक बन्नै सकेनन्, हुँदा हुँदा आफ्नै पार्टीको अभिभावक पनि बन्न सकेनन्। भनेपछि अभिभावक खोइ त, रविजीकै अभिभावक खोइ? तपाईँलाई भोलि अभिभावक चाहियो भने तपाईँले कसलाई खोज्नुहुन्छ?
भनेको रविले राजा बोक्नुपर्छ डाक्टर साहब अब?
राज संस्था भनेको मैले एक्टिभ राजतन्त्र, सबै शासन राजाले गर भन्या पनि होइन, राजाले खोजेको पनि छैन। मुलुकमा एउटा चाहिँ सबै नेपालीहरूको साझा संस्थाको रूपमा मात्रै राजा खोजेको हो। प्र्याक्टिस गर्ने चाहिँ कार्यकारी प्रधानमन्त्रीले राम्रो गर्दै गयो भने प्रधानमन्त्री हुने लाइनमा के के मान्छेहरू छन्, हुनसक्छ भोलि रवि लामिछाने नै प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ कार्यकारी, बालेन्द्र शाह उठ्नुभयो भने हुन सक्नुहुन्छ, राप्रपामा पनि 101 बोल्ने र गर्ने मान्छेहरू छन्, अरू पार्टीमा पनि छन्, अरू पार्टीहरूका पनि इमान्दार मान्छेहरू एक ढिक्का बन, तिम्रो पार्टीले भ्रष्टाचार गर्यो भने भ्रष्टाचारी रहेछन् यिनीहरू भन्न सक। पार्टीको झोला बोक्नु आफ्नो ठाउँमा छ, बोक्नु जसको जति जति बोक्न मन लाग्छ बोक्नु, तर मुलुक पहिला, मुलुकलाई चाहिँ माया गर्नु।
तर यति बेला अधिकांश जनताहरूले, विश्लेषकहरूले बोलिरहेको अवस्था छ, किनभने अप्ठ्यारो परेका दुईटा पात्र हुन्, एउटा ज्ञानेन्द्र शाह हुन् जसलाई अनेक तिकडम लगाएर धोका दियो भनेर भनिन्छ र रविलाई पनि एक किसिमको प्रतिशोध साधियो भनेर भनिन्छ। यी दुईटा पात्र एउटै ठाउँमा आउनुपर्छ अनि मात्रै देश क्लिन निकास पाउँछ भनेर धेरै जनताले आशा राखेका छन्। यो अवस्था बन्न सक्ला?
तपाईँले भनेको कुरा सही हो, यो हो कि होइन भन्ने कुरा बुझ्नको लागि म प्र्याक्टिकल्ली पूर्वतिरका केही जिल्लाहरूको भ्रमण गरेँ। मैले ऱ्यान्डमली स्याम्पलिङ गरेको क्या, त्यो चाहिँ यसलाई सोध्छु उसलाई सोध्छु भनेर होइन, जसलाई भेट्यो ठ्याक्क ठ्याक्क सोध्थेँ क्या मैले। त्यो टेक्निक मलाई थाहा छ, ऱ्यान्डम स्याम्पलिङ के हो, कसरी स्याम्पलिङ गरिन्छ, सर्वे कसरी गर्ने भन्ने अलिअलि आइडिया छ। सोद्धाखेरि अलमोस्ट 100% मान्छेको भनाइ के थियो भने यो प्रादेशिक संरचना राखेर यो बिचको लेयर राखेर यिनीहरूलाई पाल्ने मात्रै काम भयो। जाने बित्तिकै मुख्यमन्त्री हुन्छ, प्राडो किन्छ, पजेरो किन्छ, अगाडि पछाडि सेक्युरिटी, अनि उसका आउसे बाउसे भ्रष्टाचार सबै खाने मात्रै भए, लुट्ने मात्रै भए, विकासको बजेट त्यहाँ खर्च भयो, यो लेयर चाहिँदैन हटाइदेऊ भन्ने कुरा एउटा आयो। यो कुरामा अहिले प्रदेश संरचना चाहिँदैन झिक्क भनेर रासोपाले पनि भनिसक्यो, राप्रपाले पनि भनिसक्यो, भनेपछि एउटै लाइनमा झन्डै आइसके। अब अभिभावकीय रूपमा हामी सबैको साझा, सम्पूर्ण नेपालीहरूको साझा एउटा संस्था राखौँ न भनेको हामीले, त्यसमा अन्यथा नगरौँ अनि कार्यकारी प्रधानमन्त्री छानौँ। अहिले के भन्दैछन् संसदमै सांसदहरूले भने प्रधानमन्त्रीले सबै विकासका बजेट जति चाहिँ आफ्नो चुनावी क्षेत्रमा मात्रै खन्याए भन्छन्।
5 जिल्लालाई मात्रै बजेट पर्यो भनिरहेका छन्।
पाँच जिल्लाका खास खास नेताहरूले मात्रै सबै बजेट लगे, अरू जिल्लाका सांसदहरू जिल्ला राम परे, बिल्ली बाठमा परे भन्छन्। भनेपछि ठिक्क परो भन्छु तिमीहरूलाई, तिमीहरूको ल्याकत थियो भने प्रधानमन्त्रीबाट समर्थन फिर्ता गर्न चाहिँ नसक्ने, समर्थन चाहिँ दिइराख्ने, अनि हामीलाई बजेट दिएन भनेर रोइलो किन?
भनेको सामान्य प्रधानमन्त्रीले काङ्ग्रेसलाई फन पनि घुमाइराख्नु भएको छ अहिले आफ्नै इसारामा।
त्यो त घुमाउनु भएको छ त आफ्नै इसारामा। उहाँले जता भन्यो त्यतै काङ्ग्रेस फर्किनै पर्छ, होइन भने भुटानी शरणार्थीको फाइल निकालिदिइहाल्नुहुन्छ। आर्जु म्याडमलाई जाकेपछि शेरबहादुर देउवालाई बेलुका कसले खुवाउने, फेरि गाह्रो होला। त्यसकारण
ए भनेको सामान्य प्रधानमन्त्रीको सिरानीमा सधैँभरि भुटानी शरणार्थी काण्डको फाइल हुन्छ यति बेला
होइन, सबै पूर्व प्रधानमन्त्री सबैको फाइल उहाँसँग छ।
सिरानीमा।
उहाँसँग किन दुर्गा प्रसाईसँग नै छ सबै फाइल।
दुर्गा प्रसाई भनेको अहिलेका प्रधानमन्त्रीले सेन्ट्रल कमिटीको मेम्बर बनाएर सबैको आन्द्रा भुँडी देखाइदिएको।
ए दुर्गा प्रसाईलाई
दुर्गा प्रसाई त्यसै दुर्गा प्रसाई बनेका हुन् र होइनन् नि, खास मान्छे हुन् अहिलेका प्रधानमन्त्रीका, भित्रिया हुन्।
ए बाहिर मात्रै विरोध गरे जस्तो गर्ने, भित्र चाहिँ टक्क हो कि?
अब सबै फाइल नभए दुर्गा प्रसाईसँग कसरी पुग्यो? A to Z मान्छेको फाइल छ र पावर पोइन्टमा देखाइसक्नुभयो, बिचौलिया यो हो, यसको सम्पत्ति यति छ, यसको सम्पत्ति यति छ, यसको सम्पत्ति यति छ भनेर उहाँले सबै कुराको विवरण सार्वजनिक गरेपछि
ए भनेको दुर्गा प्रसाईलाई भ्रष्टाचारका फाइलहरू सम्माननीय प्रधानमन्त्री केपी ओलीले पनि दिएको हुनसक्छ।
उहाँले दिएको पनि हुनसक्छ, अख्तियारबाट दिएको पनि हुनसक्छ, अरू कसैले दिएको पनि हुनसक्छ। तर अहिले नछोड्नु भनेको चाहिँ सबैलाई छोड्दा त्यो 15 गतेको घटनामा दुर्गा प्रसाईले केही गर्नेवालै थिएनन्। त्यो त्यत्रो सरकारले चर्को दमन गर्नै पर्ने थिएन। राजावादीहरू र मुलुक प्रेमीहरू, मुलुकवादीहरूको सातो पुत्लो उडायौँ भन्ने लाग्दो हो। 1000 गुणा शक्तिशाली भएर उनीहरू जन्मिसके, देशैभरि फैलिसके, यो कुरो उहाँले बुझिया छ। अब दुर्गालाई किन छोडेनन् भन्दा दुर्गाजीले फेरि सबैको बारेमा भण्डाफोर गर्दै गएपछि अरूबाट पनि असुरक्षित हुन्छन् भनेर सुरक्षा अलिक मिलोस् भनेर सुरक्षित पारेर राखेको, माया गरेको।
भनेको काङ्ग्रेस भनेको काङ्ग्रेस रविसँग काङ्ग्रेस डराए जस्तै दुर्गासँग एमाले डरायो।
एमाले अब यसले त सबै भन्ने भयो, यसले नबोल्नु अब दुर्गाले पनि भन्छन् 8 क्लास पढ्या, काइँलीको छोरो, मकैबारीमा जन्मेको, मलाई केही आउँदैन बोल्न भन्छन्, भट्टाभट सबै कुरो भन्न थाले, भित्री कुरो पनि भन्न थाले, सबै थाहा छ उसलाई फेरि। त्यसो भएको हुनाले कसै न कसैबाट खतरा हुनसक्छ नि त। त्यसो भएको यिनै बिचौलियाहरू, काला तस्करीहरू, काला व्यापारीहरू छन् नि, सबै बिजुलीका बत्ती नतिर्ने, सिङ्गापुरमा गएर 1-2 अरब नेताका मुखा बुझो फ्याँकिदिने अनि बत्तीको पैसा नतिरेर नेपाली जनतालाई लोड सेडिङमा राख्ने। यो 3 महिना काम गर्न नदिएर कुलमानलाई किन हटाएको? त्यहाँदेखि म भित्र विद्रोह जागेको छ। कुलमानलाई हटाउनुको अर्थ कुलमानजीलाई जब हटाइयो त्यसपछि अप्रत्याश नजानिदो पाराले नेपालमा लोड सेडिङ भइरहेछ अहिले। यसको कारण तपाईँहरूले प्रष्ट बुझ्नुहोस्। यो लोड सेडिङ आधा घन्टा गराइदिँदाखेरि कति अरब रुपियाँ त्यहाँ जम्मा हुँदो रहेछ।
त्यो पनि भ्रष्टाचार गर्ने अर्को बाटो।
अर्को पाटो हो, यही कोठामा बसेर 2-3 घन्टासम्म कुलमानजी र मेरो कुरा भएको छ। लोड सेडिङ गराए बापत पैसा पाउँदा रहेछन् उनीहरूले,
ए ऊर्जा मन्त्रालयले
त्यो सेटिङ नै छ।
यो त भिजिट भिजाभन्दा पनि ठुलो सेटिङ हुने भयो नि।
भिजिट भिसा भन्दा पनि खतरा, नेपाली जनतालाई 18-18 घन्टासम्म लोड सेडिङमा राखेर उनीहरू मालामाल अरबपति र खरबपति बनेका थिए। त्यही कुरा तोडिदिन सकेको हुनाले नेपालको उज्यालो बन्नुभयो कुलमान घिसिङ। सम्पूर्ण नेपालीको हृदयमा बास बस्नु भएको छ, भगवानको रूपमा मान्छेले मान्छन्। त्यो कुलमानलाई हटाएपछि नेपालमा अहिले लोड सेडिङ भइरहेछ त। तपाईँहरूलाई लोड सेडिङको महसुस भएको छैन र? लोड सेडिङ त हुन थालिसक्यो त नेपालमा, बेला बेलामा बत्ती गइरहन्छ त। त्यो गए बापत अरबौँ रुपियाँ उता जम्मा हुँदो रहेछ उहाँहरूलाई।
पानी पऱ्यो कि झापक्कै।
पानी पऱ्यो कि झ्यापक्कै, ल हेर्नु त,
डाक्टर साहब, अलिकति फरक पाटोबाट विश्लेषण गर्दा यति बेला रवि लामिछाने अथवा रासपासँग 10 लाखभन्दा बढी कार्यकर्ता छन् भनेर भनिन्छ। रवि लामिछाने राज संस्थाको मुद्दामा आयो भने भोलिको दिनमा गद्दीमा राजा र सिंहदरबारको त्यो प्रधानमन्त्रीको कुर्सीमा रवि लामिछाने हुने वातावरण बन्छ कि बन्दैन?
1 करोड बन्न सक्छ, बन्न सक्छ। किनभने छोटो अवधिमा त्यत्रो सिट जित्या हो, बोल्न पनि सक्या हो, भ्रष्टाचारीलाई कोचेको पनि हो, हिम्मतिलो छोरो पनि हो। 101 छन् सांसदहरू, उम्किनै दिँदैनन्, पढे लेखेका पनि छन्, बोल्न पनि सक्छन्, सबै कुरो जान्दछन्, कानुन पनि बुझेर छन्, सबै कुरो जानेर छन्। कहिले रिबन लाउँछन्, कहिले कालो कोट लाउँछन्, कहिले सडकमा भेटिन्छन्, कहिले सदनमा भेटिन्छन्। भ्रष्टाचारीलाई छोड्दै छोड्दैनन्, किनभने उनीहरूको लिडर सभापतिले नै भ्रष्टाचारीलाई कोचेको हो। आफ्नो अध्यक्षलाई आरोपको भरमा मध्यराती अन्तिम इच्छा सोधेर लगिएको छ। राणाकालीन एउटा चाहिँ काल कोठेरीमा लगेर रूपन्देहीमा यो गर्मीमा लगेर थुनिएको छ भने ती डमरूहरू भोलि आफै बाघ बन्न सक्छन्।
भनेको अहिलेको रासपालाई रवि लामिछानेले जेलभित्रैबाट चुस्त दुरुस्त रूपमा चलाइरहेका छन्।
चलाइरहेका छन्। ऊ मात्रै होइन, अब त देशै पो उल्टिने जस्तो देखियो। किनभने अत्याचार नेपालीलाई मन पर्दैन। किनभने सहकारी प्रकरणका खास खास ठगहरूलाई खोइ जीवी राई पक्रेको
जिब्रालाई किन समात्न सक्दैन प्रहरीले?
खाएका छन् नि त, सरकारलाई नै बुझाएको छ उसले, सबै पार्टीलाई।
खेलाडी रहेछ ऊ। रवि लामिछानेले 1 रुपियाँ गरेको प्रमाण अहिलेसम्म भेटिएन। प्रमाण बिना किन राख्छौ त तिमीहरूले थुनेर, हातमा सत्ता छ भनेर?
ए जीबी राईले पैसा काङ्ग्रेसलाई पनि बुझाएका छन्, एमालेलाई पनि बुझाएका छन्।
सबैले होइन, सब पैसा खानालाई त बनाए हुन् यिनीहरू। पैसाका लागि सबै मिल्छन्, भ्रष्टाचारका लागि सबै मिल्छन्, नेपाली बिक्री गर्ने सेटिङमा पनि मिल्छन् यिनीहरू। मलाई त त्यस्तो लाग्न थालिसक्यो।
भनेको जीबी राई लुकाउने काङ्ग्रेस एमाले नै हुन्।
उहाँहरूले चाह्यो भने 2 मिनटमा निकाल्छन् नि। अस्तिसम्म त यहीँ थिए जीबी राई उनीहरूकै सुरक्षामा,
जीबी राई सरकारकै सुरक्षामा
सरकारकै सुरक्षामा, मलेसियामा बसे पनि सिङ्गापुरमा बसे पनि उनीहरूलाई सबै थाहा हुन्छ।
भनेको आउने जाने भइरहन्छ जीबी राईको।
उहाँको खुलस्त सरकारकै सुरक्षा दिइहाल्छ नि।
बडो गम्भीर कुरा गर्नु।
अनि उसलाई चाहिँ केही नगर्ने, उसकोमा एउटा काम गर्ने कर्मचारीको रूपमा आएको, आफैले काहीँ केही ठगेको प्रमाण अहिलेसम्म भेटिएन। राष्ट्रिय देवरले यसो यसो गरेका खाली पाना रहेछन्।
ए त्यो प्रमाण होइन
प्रमाण भए त दिइहाल्थे नि, खोइ त प्रमाण अहिलेसम्म काहीँ केही भेटियो? केही भेटिएको छैन। भनेपछि थुन्नेलाई पनि लाज हुनुपर्ने हो। तर जहाँसम्म लाग्छ यथाशीघ्र निक्लिन्छन्, थुन्न सकिँदैन क्या। बाघलाई तपाईँले धेरै खोरमा थुनेर राख्नु राम्रो होइन।
भनेको तपाईँलाई चाहिँ रवि लामिछाने 84 अगाडि जेल बाहिर हुन्छन् भन्ने कुरामा विश्वास छ।
ऊ जेलैमा बसे भने त उनका उम्मेदवार सबैले चुनाव जितिहाले, किनभने त्यो मान्छेको सिम्प्याथी भोट पनि हुन्छ क्या त्यहाँनिर। तर 84सम्म राख्दैनन्, राख्नै मिल्दैन।
भनेको
अरू छन् राख्नुपर्ने चाहिँ 84 होइन 94सम्म राख्नुपर्ने थुप्रै मान्छे काङ्ग्रेस र एमालेमा छन्। को को हुन् भन्न, किन सबै सहकारी कसको चाहिँ नाममा सहकारी धेरै छ?
को को हुन् डाक्टर साहब?
एमालेको सहकारी, एमालेमा सहकारी ठग छैनन्, काङ्ग्रेसमा सहकारी ठगहरू छैनन्।
एमालेको त नीति नै हो भनेर भनिन्छ नि।
अब नीति नै छ, अब कमाउने सहकारी आफ्ना कारिन्दाहरूलाई पैसा कमाउने मेलो गर्छन् भने त अब केही लागेन। तर कानुन नेपालमा सबैलाई बराबर हो भने रविमाथि ज्यादती नगर। म रविको पार्टीको मान्छे पनि होइन, रविको लागि भनेर बोलेको पनि होइन, अन्याय भयो है भनेर अन्यायको विरुद्धमा बोलेको हो। रविजीलाई अझै पनि भन्छु, अझैसम्म it is never too late, बिग्रेको केही पनि छैन। अलिकति तपाईँले आफ्नो सोचमा परिवर्तन गर्नु, अभिभावकीय रूपमा राज संस्था मात्रै मानिदिनु, भ्रष्टाचार विरोधी कुरा गर्नु, मुलुकमा न्याय निसाफका कुरा गर्नु, कल कारखाना खोल्ने कुरा गर्नु, बाहिर गएका नेपालीहरूलाई फिर्ता ल्याउने कुरा गर्नु, मानव तस्कर भिजिट भिसामा मानव तस्कर गर्ने सबैलाई जेलमा कोस्ने कसम खाएर आउनु र सबै उस्तै उस्तै लाइक माइन्डेडहरू मिल्नु। तपाईँहरूको हातमा 2/3 मेजोरिटीको सरकार हुन्छ। त्यसो गर्नु भएन, म एक्लैले जित्छु भन्ने खालको कुरा पनि आउन सक्छ, त्यो तपाईँहरूको मर्जी। तर तपाईँहरूलाई म ग्यारेन्टी गरिदिन्छु, आगामी हुने इलेक्सनमा माओवादी, काङ्ग्रेस र एमाले एक ढिक्का भएर चुनाव तालमेलमा उनीहरूले जान्छन्,
ए गठबन्धन हुन्छ तीनटा ठुला पार्टीको।
गठबन्धन गर्छन् उनीहरूले। नभएदेखि अर्को पुस्ताले लाने भयो भन्ने थाहा छैन। काठमाडौँमा बालेन्द्र शाहले जित्यो, धरानमा हर्क साम्पाङले, धनगढीमा गोपी हमालले जितेको देखेनन् उनीहरूले। त्यसकारण उनीहरू चुनावी तालमेल गठबन्धन गर्छन्। त्यसकारण यताको पक्षले, मुलुक प्रेमीले, भ्रष्टाचार विरोधीहरूले, न्यायप्रेमीहरूले, मुलुकलाई माया गर्नेहरूले के गरौँ, नेपालमै केही गर्छु भन्न खोज्नेहरू एक ठाउँमा उभिनु न, बाँकी कुरा पछि गर्नु।
यति बेला बालेन शाहले पनि नयाँ पार्टी खोल्ने चर्चा छ डाक्टर साहब।
हजुर
यति बेला राजसभाबाट सुमना श्रेष्ठ, मुकुल ढकाल लगायतका व्यक्तिहरू बालेनको नयाँ पार्टीमा जाने भन्ने कुरा पनि गाई गाई हल्ला चलेको छ। त्यो पार्टी आयो भने त झन् ठुलो धमाका मचाउने देखिँदैन डाक्टर साहब? त्यसबाट पछाडि त राजसभा फेरि छायामा पर्ने हो कि, किनभने उसको त टाउको नै छैन।
देखिन्छ होइन, बालेन शाह उठ्ने हो भने चाहिँ धमका हुन्छ, यो त पक्का हो, पक्का हो। किन भन्नु न, मसँग रिजन बिना त बोल्दिनँ नि त म।
किन डाक्टर साहब?
पूर्व पनि गएँ, पश्चिम पनि गएँ, हरेक बस र हरेक टेम्पोमा बालेन्द्र शाहको पोस्टर छ,
राजाको भन्दा ठुलो चर्चा छ।
राजाको जस्तै चर्चा छ। जसरी अहिले त्यो हाम्रो वेस्ट अफ्रिकाको त्यो के कन्ट्री अरे त्यो बुर्किनो फासो टाउरे, अब्राहिम टाउरे छ नि, बुर्किना फासोको अहिलेको youngest president of the world, ऊ एकजना हुने बित्तिकै सम्पूर्ण विश्वको ध्यान गयो।
टाउरे टाउरे।
गरेको के थियो भन्दा सबभन्दा पहिला आफ्नो अफिसमा गएर एसी यहाँबाट हटाऊ, मेरो कोठामा एसी नराख, मेरा स्कुलका बालबालिकाहरूलाई एउटा फ्यान चलाएको छैन, म एसीमा बस्न सक्दिनँ भनेर एसी झिकेर स्कुलमा फ्यान हाल्न लगाए। आफूले पाउने सुविधाको गाडी कसैलाई पनि मन्त्रीलाई पनि दिएनन्, आफूले पनि चढेनन्, जनताले खान पाएका छैनन्, म गाडीमा हिँड्दिनँ भने। एउटा फ्रान्सको कोलोनी थियो त्यो, सब विदेशी आर्मीहरूलाई देशबाट हटाउन लगाए, खानीहरू सबै आफ्नो कब्जामा लिए, सुनहरू आफूले निकाल्न लगाए। एउटा मान्छेले चाहँदाखेरि त्यतिको फरक पर्न सक्दो रहेछ। त्यसकारण अब्राहिम टरे जस्तो नेपालमा पनि त जन्मेका होलान्, झन्नै झन्नै विश्वव्यापी चर्चा त बालेन्द्र शाहले पाइसकेका हुन् त, वर्ल्डको बेस्ट मेयर भनेर। काठमाडौँका मतदाताहरू मूर्ख छैनन्, बालेन्द्र शाह भनेको पढेको हो, भ्रष्टाचार गर्दैन, काम गर्छ भनेर जिताएका हुन्। तर अरू पार्टीकाहरूले कामै गर्न दिँदैनन्। हुँदा हुँदा एउटा भ्रष्टाचारीलाई कार्यवाहक उपमेयरले, कार्यवाहक मात्रै थिइन् त्यतिखेर ऊ नभएको बेलामा, उपमेयरले ढोका फोरेर आफ्नो प्रधानमन्त्रीको धक्कु लगाउँदै कुर्सीमा लगेर हालिन्। सबैभन्दा राम्रो नेपालको अहिलेको जमानाको कालु पाण्डे हो,
ए राजु पाण्डे भने
राजु पाण्डे भनेको कालु पाण्डे हो। अहिलेको मोडर्न कालु पाण्डेलाई यिनीहरूले निलम्बन गरेका थिए, हटाएका थिए। सुप्रिय धन्न कोर्टले फिर्ता ल्याइदियो र अहिले यिनीहरूको मुख मरिच चाउरे जस्तो चाउरिँदैछ, बोली बन्द भयो, अब सरुवा गर्ने कोसिस गर्दैछन् अरे फेरि।
बोली बन्द भयो। तर जसरी ठुला पार्टीहरूको एउटा गठबन्धन हुन्छ भनेर तपाईँले आकलन गर्नुभएको छ, त्यसरी नै रविले पार्टी खोलेर, दुर्गा प्रसाईले पार्टी खोलेर, बालेन्द्र शाहले पार्टी खोलेर आफ्ना आफ्ना पकडका क्षेत्रहरू आफूले लिने गरी एक किसिमको तालमेल गर्न सके भने नयाँ किसिमको राजनीतिक परिवेश निर्माण हुँदैन डाक्टर साहब?
त्यो भनेकै त्यही हो। दुर्गा प्रसाईले पनि देशभरि एउटा माहौल बनाएको छ, बालेन्द्र शाहलाई संसारभरिले चिनेको छ, रविलाई पनि संसारले चिनेको छ, अरू स्वतन्त्र कति छन् कति छन्। राप्रपाले पनि आफ्नो राम्रो एजेन्डा उठाएकै छ, मुलुकलाई माया गर्ने कुरो गरेकै छ। तपाईँहरू सबै मिल्नु न एका ठाउँमा बस्नु, 2/3 मेजोरिटी आउँछ। 2/3 मेजोरिटी आएपछि अर्को संविधान बनाउनु, आफ्नो मुलुक सुहाउँदो सानो संविधान बनाउनु, सङ्घीयतासँगै यो प्रादेशिक संरचना झिक्नु, केन्द्र राम्रो बनाउनु, राम्रो क्याबिनेट बनाउनु, भ्रष्टाचार नगर्ने बनाउनु, भ्रष्टाचार गरेकाहरूको सम्पत्ति जफत गराउनु, कसरी जफत गराउनु पर्छ, कसरी सम्पत्ति बाहिर थुपारेको आउँछ, कसरी पत्ता लगाउने मान्छे तपाईँहरूलाई चाहियो भने रिसोर्सफुल छु क्या म, मसँग हरेक किसिमका मान्छेको कन्ट्याक्ट छ, संसारभरिका मान्छेको, म दिउँला नि तपाईँहरूलाई कन्ट्याक्ट, खुरुखुरु ल्याउँदै सम्पत्ति फिर्ता ल्याउँदै उहाँहरूलाई कोच्दै गर्नु न। नेपालमा पनि सुशासन होस्, नेपालमा पनि अब्राहिम टरे जस्ता मान्छेहरू जन्मेका रहेछन् भन्ने कुरो जाओस् न विश्वमा।
डाक्टर साहब, तपाईँले पनि यो देशमा गणतन्त्र ल्याउँदै गर्दाखेरि राजतन्त्र मुर्दाबाद भनेर नारा लगाउनु भयो होइन?
केपी ओली र मेरो राजनीतिक सहयात्रा भन्नुहोस् अथवा हिँडाइ भन्नुहोस्, एकै सालदेखि सुरु भएको, 22, 23, 24, 25 सालदेखि नै राजनीतिक चेतना पसेको मान्छे हो, सँगै हिँडेको हो। फरक चाहिँ के छ भने म मान्छे काटकुटपट्टि लागिनँ, पढाइपट्टि लागेर यता डक्टर भइहालेँ, होइन भने राजनीतिक आस्था सँगै थियो। त्यसकारण त्यतिखेरको माहौल त्यस्तै थियो। यतापट्टि चारु मुजुमदारले नक्सलाइट मुभमेन्ट चलाएका, उतापट्टि चाइनामा कल्चरल रिभोल्युसन भएका, यता सिपी मैनालीहरूले चाहिँ रेड बुक दिने, क्रान्तिकारी पो छ त यो भयङ्कर क्रान्तिकारी भन्दै बच्चालाई बुरुक बुरुक उफार्ने, अनि हामी पनि क्रान्तिकारी भएर हिँडिएको हो। पछि कुरो बुझ्दै जाँदाखेरि त्यो बेलासम्म यी मान्छेहरू असल थिए, राम्रा थिए, यिनीहरूले पनि भ्रष्टाचार गर्लान् र भन्ने हामीलाई विश्वासै हुँदैन थियो, यिनीहरूले पनि मुलुकप्रति गद्दारी गर्लान् र भन्ने हामीलाई लागेकै थियो। जब सबै कुरा बुझ्दै गइयो, सतको मार्ग छोडिएन, किनभने एकचोटि मरिन्छ थाहा छ, मुलुकप्रति घात गरिँदैन, यो मुलुकलाई जसले माया गर्छ त्यो मेरो प्यारो भइहाल्छ।
भनेको डाक्टर साहब, यिनीहरूले जे गर्छौँ भनेर गणतन्त्र ल्याएका थिए त्यो गरेनन्।
गरेनन् र गणतन्त्रका पिताले नै यो कुरो भनिसके, प्रचण्डजीले नै भनिसक्नुभयो, यस्तो यसको लागि गणतन्त्र ल्याएको थिएन भनेर वाक्क दिक्क भएर हिजो आज प्रचण्डजीको अनुहार हेर्नु न तपाईँ,
उहाँले त भनिसक्नु भएको छ, राजाका पालामा क्या शान थियो क्या मान थियो भन्ने अभिव्यक्ति उहाँले दिइसक्नु भएको छ।
दिइसक्नु भएको छ। अर्को कुरो, उहाँकै पार्टीकै उहाँकै हस्ती राइट ह्यान्ड भनेको विप्लव हो। उहाँले पनि मुलुकमा चाहिँ अभिभावकीय रूपमा एउटा राज संस्था चाहिँ भएको राम्रो, मुलुकको रक्षाको लागि, मुलुकको सुरक्षाको लागि भन्ने खालका अभिव्यक्तिहरू कता कता आइसकेका छन्। त्यस्तै गरेर त्यहाँभित्र पनि विद्रोह भइसकेको छ। काङ्ग्रेसका पनि करिब 40-45 जना सांसदहरू चाहिँ छन्, बोल्ने चाहिँ एउटा दुईवटा मात्रै हुन्, 3-4 जना बोल्छन्, सुनिल शर्मा, मसिनो स्वरमा के यो हाम्रो शेखर कोइराला, शङ्कर भण्डारीहरू, चन्द्र भण्डारीहरू, केही सांसदहरू चाहिँ जनताले नोटिस गरे राम्रो लिस्टमा परेका छन्, अरू पनि छन्, तर कसको डरले हो, कसको डरले बोल्नै सक्दैनन्।
महामन्त्री गगन थापाले पनि अलिकति कुरो चुहाउनु भएको थियो नि अस्ति, हाम्रो मुलुक अथवा कुनै पनि मुलुक धर्मनिरपेक्ष हुन सक्दैन, राज्यको आफ्नो धर्म हुन्छ भनेर थोरै कुरो चुहाउन खोज्नु भएको थियो, फेरि उहाँको बोली बन्द भयो।
हजुर, अब पेले होला नि त, उहाँ पनि त अब पशुपतिलाई गाली गर्दै हिँडेको मान्छे हो, उहाँ एमसिसी चार मुन्डनवाला मान्छे हो। खासमा उहाँलाई अहिले चार मुन्डन चार मुन्डन गराएर थौकन थानकोट कटाउँदा हुन्छ, किनभने नेपालमा एमसिसी जीवनमा आउनेवाला छैन। कुरो अमेरिकाले बुझिसक्यो, अमेरिका पनि धेरै कमजोर भइसक्यो। यहाँ विदेशी सेना ल्याएर राख्नु भनेको सिधै चाइनालाई र इन्डियालाई थ्रेट गरेको ठहर छ। नेपालमा बसेर हामीले दुइटै छिमेकीलाई चिड्याउनै हुँदैन, क्रीडास्थल बनाउनै हुँदैन। मुख्य वक्ता आयो आयो भन्नुहुन्थ्यो, अहिले उहाँलाई लाजले भुतुक्क कस्तो भएको होला। चार मुन्डन कुन बेला आफै गरेर जानु राम्रो, जनताले गर्नुभन्दा जान बेर पनि लाउनुहुन्न उहाँले, उहाँको किन बोलीको टुङ्गो हुँदो रहेछ।
भनेको गगन थापालाई 84मा 4 नम्बर क्षेत्रमा भोट माग्दै आउनलाई गाह्रो छ अब।
अब कुन चाहिँ कुराको लागि भोट माग्नु? एमसिसी पास गराउन सकिनँ भनेर भोट माग्ने हो कि एमसिसीमा मैले ब्लफ हानेको भनेर भोट माग्ने हो कि मैले रवि लामिछाने भ्रष्टाचारका यहाँ छन् फाल बुझाउँ बुझाउँ भन्दै गरेको कागज खाली कागज थियो, मैले चाहिँ रविलाई चाहिँ
होइन, उहाँसँग त एजेन्डा छ नि, सहकारी ठग रवि लामिछानेलाई मैले जेल हाल्न सकेँ भनेर भन्नुहुन्छ नि उहाँले।
त्यसो गर्नुभयो भने उहाँको जमानत जफ भएनछ भने अहिले कागजपत्र गरौँ न, के के कुरामा गर्ने हो।
डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ हामी। यति बेला जनताको एउटा प्रश्न छ, रवि लामिछाने पनि जनताबाटै निर्वाचित सांसद हुन् र अहिलेका गृहमन्त्री रमेश लेखक पनि जनताबाटै निर्वाचित सांसद हुन्। रवि लामिछाने पनि गृहमन्त्री हुन् र अहिलेका रमेश लेखक पनि गृहमन्त्री हुन्। तर संसद भवन त्यही हो, सार्वभौमता त्यही हो, कानुन रविलाई मात्रै लाग्ने, गृहमन्त्री रमेश लेखकलाई किन नलाग्ने भनेर जनताले प्रश्न गरिरहेका छन्।
हो, यही कुराको प्रश्न नेपाली जनताले नपाउँदासम्म राजीनामाको माग पनि छोड्दैनन्। अब उहाँले राजीनामा मात्रै दिएर हुँदैन, भ्रष्टाचारको सबै फाइल खुल्छ, किनभने डायरी नै भेट्टाइसकियो र उहाँलाई पनि लगेर रूपन्देहीको त्यही कोठरीमा जाक्ने हो। उहाँलाई दिल्ली बजारको अथवा सुविधा सम्पन्न जेलमा राख्ने होइन। अहिलेका गृहमन्त्रीलाई पनि गर्मी महिना जब आउँछ उहाँलाई लगेर त्यही कोठरीमा लगेर जाकिन्छन्, हेर्दै जानु, किनभने अपराध गरे। उनले नैतिकताको हिसाबमा राजीनामा दिनु पर्थ्यो, दिएनन्, जबरजस्ती गर्न खोजे। माओवादी त अब केपीको डरले घुँडा टेको, त्यसै गरी रासोपाले घुँडा टेक्ला भन्ने उहाँलाई लाग्यो होला। बाघका डम्मरू हुन्, घुँडा टेक्दैनन्, यति कुरा म ग्यारेन्टीका साथ भन्छु उहाँहरूको अहिलेसम्मको बिहेभियर देख्दाखेरि।
भनेको अब गृहमन्त्री रमेश लेखक पनि बिस्तारै बिस्तारै रविसँगै एउटै जेलमा हात मिलाउनका लागि जाने हो अनि त्यहाँ गएर सोध्ने हो काफिला क्यौँ लुटा भनेर।
काफिला केउलोटा भनेर सोध्ने हो, तर त्योभन्दा अगाडि रवि लामिछाने छुट्छन्, किनभने राख्ने आधारै छैन क्या, प्रमाणै छैन। जबरजस्ती कहिलेसम्म राख्नुहुन्छ, अब त संसारले देखिसक्यो त। र त्यहाँ थुने बाहिर बसेको रविभन्दा भित्र बसेको झन् खतरनाक भइसक्यो त, उनीहरूले थाहा पाइसके, कुरो बुझिसके, सातो पुत्लो उडिसकेको छ तिनटै दलको। यो मान्छे आयो र बोल्न पायो भने, देश घुम्न पायो भने, अस्तिकै इलेक्सनमा पनि देशमा सबैभन्दा बेसी मत ल्याएको, मतान्तरले जितेको भनेको रविले होइन र सबैभन्दा चेतनशील नागरिकहरूले हालेको मत हो त्यो।
हो।
चितवन भनेको त्यस्तो ठाउँ हो, चितवनमा मै हुँ भन्ने मान्छेहरू उठ्न नसकेर अर्कातिर भागेर गएर चुनाव जितेर आएका हुन्।
ए रविले छवि लखेटेका हुन्,
सबै लखेटेका होइनन् त,
रविले छविलाई पनि लखेटे।
सबैलाई लखेटेका होइनन् त, सबै। अनि जेल पर्ने भइयो भनेर, साँच्चीकै ड्यामकी ड्याम जेलमा जाने भइयो भनेर दुईटा म्याडमहरूको सातो पुत्लो गएर मध्यराति सबै कुरा बनेको, सबै कुरा सबैलाई थाहा छँदैछ। मैले कति दोहोऱ्याउनु त्यही कुरा।
ल डाक्टर साहब, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
हस्, मेरो तर्फबाट पनि सबै नेपालीको मन एकीकरण होस्, हामी मिल्यौँ भने नेपाल बन्छ। भ्रष्टाचार विरोधीहरू एक ठाउँमा, त्यति कमन एजेन्डा बनाऊ, चुनावमा मिल्नुहोस्, 2/3 तपाईँको ग्यारेन्टीका साथ आउँछ। युनिभर्सिटीको प्रोफेसर बोलेको छु, कोही अहिलेसम्म बोलेको कुरा पुगेको छ।
ल धन्यवाद।